भर्खर चुनाव सकियो, तर विगतका चुनावभन्दा यो चुनाव भने बिल्कुलै फरक देखियो। हो, निर्वाचन आयोगले भन्छ कि पहिलाको चुनावमा लडाइँ झगडा हुन्थ्यो भने अहिलेको चुनाव भने सहज तरिकाले सकियो। कसले जित्यो कसले हार्यो त्यो त जनताले रोज्ने काम हो, तर जनताले रोजे तर सहज तरिकाले भन्दै अहिलेका निर्वाचन आयोग भन्छन्। निर्वाचन आयोगले भन्छ कुनै पनि गतिविधि र कुनै कतै पनि गोली नचलेको भन्ने कुराहरू जानकारी दिइरहेको छ भने व्यक्तिहरूको एमाले, काङ्ग्रेस र माओवादीको केही मौनबाट भएको भन्ने कुराहरू पनि खुल्लामा आएको छ। आउनुहोस् सुरु गरौँ दिनभरिको गतिविधि के कस्तो भयो यो चुनावमा।
के तपाईँले यसपालिको ट्याक्स फाइल गर्नुभयो? यदि गर्नु भएको छैन भने हामीलाई सम्झिनुहोस्। यदि तपाईँ पेन्सिल्भेनियाको वरिपरि हुनुहुन्छ भने ट्याक्स फाइल गर्नको लागि हामीलाई सम्झिनुहोस्। हाम्रो कन्ट्याक्ट नम्बर 774-253-1702।
रविकै साथले प्रचण्डले जितेको आरोप।
भनेर प्रचण्डलाई हेप्ने।
रविले खेले प्रतिशोधको खेल। नबोली चुपचाप जिते बालेन शाहले झापामा। बढी बोल्नाले आफ्नै मत घटेको भन्दै हर्क साम्पाङ। नाम होइन काम गरेर देखाउँछु बालेन शाह। आफ्नो जित पक्का भएको ठाउँमा पनि हार स्वीकारे हर्क साम्पाङले। आफ्नो हार निश्चित भएपछि झापा छोडे केपी ओलीले। आफ्नो हार स्वीकार्दै दिवाकर शाह र ऋषि धमला। नेपालमा सुसम्पन्न भयो चुनाव। तपाईँले रोजेको व्यक्तिलाई संसदमा पुर्याउनु भएको छ। भोलिको दिन तपाईँको आवाज संसदले बोल्छ या बोल्दैन त्यो तपाईँले आफै निर्णय गर्ने हो। तपाईँले भोट हाल्नुभन्दा अगाडि निर्णय गरेर नै भोट हाल्नुभएको होला। तर अहिले नेपालमा पनि घन्टीमय बनेको छ। जहाँ गयो रवि लामिछानेको कुरा र बालेन शाहको कुरादेखि बाहेक अरू केही पनि सुन्न सकिन्न। तर यो समय पनि रास्वपाको निकै नै क्रेज देख्न गइरहेको छ। तर यो क्रेजले कति काम गर्छ र अब के पुराना नेता जस्तो हुन्छ या परिवर्तन आउँछ यो देशमा भन्ने कुराहरू धेरै व्यक्तिहरूको मनमा बालेन शाह बसेका छन् भने बालेन शाहले यो काम गर्छ या गर्दैनन्। अबको मन्त्री को हो भन्दा बालेन शाह सबैलाई थाहा भएकै कुरो हो। तर यहाँ अहिले बस चलिरहेको छ। हरेक व्यक्तिको सोच के हाम्रो देशले परिवर्तन पाउँछ या पाउँदैन, यो कुराहरू पनि तपाईँले आफै निर्णय गर्नुहोला। तपाईँले रोजेको व्यक्तिले र तपाईँले जसलाई सोच्नुभयो त्यो व्यक्ति प्रधानमन्त्री हुँदैछ, तर के नेपालमा यो काम बन्ला कि तपाईँले सोचेको नेपाल बन्ला या नबन्ला, त्यो तपाईँको भोटको निर्णय हो। यदि भएन भने फेरि यस्तै नहोस् कि विगतका पुराना नेताहरू जस्तो आवाज ठुल्ठुलो, काम ढिलाइ अनि सुस्त तरिकाले काम गर्दै जाने भने देशमा परिवर्तन होइन कि देशमा शासकको निर्णय आउन सक्छ। त्यसैले आफै विचार गर्नुहोला।